आजको कफी चाहिँ मेरो छोरोले घरैमा ह्यान्डमेड बनाएको कफी हो साथीहरू, देख्न सक्नुहुन्छ। तर अलिकति माथिबाट चाहिँ छोरोले चिनी हालिदियो क्या, अनि त्यो भएर म चाहिँ चिनीवाला खान्न नि त, अनि त्यो भएर मलाई चिनी मन पर्दैन। गुड मर्निङ एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दछु साथीहरू। म चाहिँ भर्खर उठ्दैछु अनि उठेको बित्तिकै भिडियो बनाउँदैछु क्या। आज राति चाहिँ कस्तो पानी पर्यो अनि मजा आयो पानी पर्यो। हामीलाई चाहिँ पानी पनि एकदमै धेरै चाहिएको थियो क्या मकैबारीतिर। अनि आँपको फुलहरू भर्खर खेल्दै थियो नि त, अनि एकदम धेरै पानी चाहिएको थियो साथीहरू। आज चाहिँ पानी पर्यो, मजा आयो क्या। राति पानी पर्यो, हावा पानी पर्यो। म त मकै लडायो होला भन्दै थिएँ, मकै चाहिँ लडाएको रहेनछ, पानी मात्रै पर्यो। बाबु छोरा भर्खर उठ्दै हुनुहुन्छ, म चाहिँ मुनि झरेकै छुइनँ भनेर यहीँ बसिरहेको छु। अब चाहिँ उठेर पानी सानी तताउनु पर्ने हुन्छ साथीहरू। अनि बढार कुढार यस्तो फोहोर भएको छ घर सबै, पत्ता झरेर, आँपको पत्ता झरेर होइन। अनि बढार कुढार गर्न थुप्रो टाइम लाग्छ। अब चाहिँ साथीहरू हेर्दै गर्नु होला ल। अब चाहिँ हाम्रो पानी खाने बेला भयो।
कान्छीहरूलाई देखाउनु त्यसो नगर न।
लाज लागिसकेर हेर्नु त, नदेखाउनु हौ, त्यसो नगर हौ, खान्छु भन्नु रहेछ।
ए। Good morning. I know you're hard to wake up because the sun in your eyes in lifetime got kind of suck you have got this. But hey, you just never know. There is 100 million you way that.
आज रातिको हावाहुरी पानीले हेर्नु न यो फोहोरहरू क्या, आँपको पत्ता यत्तिकै छ, त्यतातिर यत्तिकै, यति धेरै झारेको छ नि। घर त पुरै बसमा हिँडे जस्तै बनाइदियो क्या। अरू बेला पनि त्यस्तै झार्छ झार्नु त हावाले पत्ताहरू त होइन, तर यस्तो विधि त झार्दैन थियो। अब चाहिँ झर्दैन थियो अलिअलि, पानी पऱ्यो नि त, त्यसले गर्दा अडिन्छ कि यस्तो धेरै बल्ल बढारिसक्यो क्या।
आँखा आँखा गरिन्छ आँखा।
ए
पर भित्तामा भित्तामा
बाबा बन्द गर्छु ढोगेर।
प या
आफै बन्द गर्छु म त भगवान्ले ढोगेर।
ल छिटो गर न त।
जिता जिता।
लु लु अब अर्को भन्नु।
आज चाहिँ छोरो आउट ड्रेसमा जाँदैछ साथीहरू।
मेरो स्कुलको त आज ड्रेस सिकेन भन। छिटो छिटो छिटो।
ड्रेस सब मैला छ, कुनै सुकेन। अब चाहिँ हामी खाना खान बसेको अवस्था। आज चाहिँ हाम्रो लाइन छैन क्या, हिजो राति लाइन गएको, लाइनै आएको छैन नि त। म चाहिँ आलु छान्दैछु साथीहरू। ए मम्मीले सबै छानिसक्नु भएको रहेछ, राख्ने मात्रै काम रहेछ, गलीमा राख्ने मात्रै रहेछ क्या काम। हाम्रो चाहिँ खाजा खाने बेला भयो नि त। अनि मैले चाहिँ आज पनि यो करेन्ट चाउचाउ बनाउँदैछु साथीहरू। मेरो आजको खाजा रेडी भइसक्यो साथीहरू। आज अलिकति जाडो जाडो छ नि त, अनि त्यो भएर मैले चाहिँ करेन्ट चाउचाउमा हल्का सुप हालेर बनाइराखेको छु। अनि हामी चाहिँ अब यो खाजा खानेवालामा छौँ। बाहिर चाहिँ अलिकति जाडो जाडो छ नि त आज चाहिँ, अनि त्यो भएर हामी चाहिँ अब चाउचाउ खानेवाला।
तेरो बाउले फोन गरेर मलाई त्यही ल्याइदियो भनेको।
अनि छोरोलाई यही मनपर्छ भनेर ल्याइदिएको त। त्यो त ओयाएको छ, खाऊ न अलिकति, किन खाने अहिले?
यो चाहिँ मम्मीले ल्याउनु भएको बिस्कुट हो, मालकिस। हाम्रो मम्मी चाहिँ आज पत्ता टिप्न जानुभएको थियो नि त, अनि हावाहुरीले पत्ता झारेको छ भनेर टिप्न जानुभएको थियो। अनि यो बिस्कुट लिएर आउनुभएछ। यो बिस्कुट चाहिँ एकदमै धेरै मिठो हुन्छ, मलाई पनि धेरै मनपर्छ। अनि प्लस मेरो बुढोलाई पनि मनपर्छ। मेरो छोरा र मम्मीलाई चाहिँ मनै पर्दैन।
त्यो खोले पखाएको भए त खान्थ्यो नि हौ।
भयो।
उसलाई चाहिँ ओरियो मात्रै मनपर्छ नि त। ए भए जोगमुनि गएको बेलामा टन्न लिएर आउँछ। सुन्नुभयो? यो बिस्कुटमा जोगमुनि गएको बेला लिएर आउँछु, एक दर्जन ल्याउँछु
ला।
ल। आज चाहिँ मेरो बेलुकाको चिया पाक्ने बेला हुँदैछ।
हाम्रो चाहिँ बेलुकाको कफी छ। अब चाहिँ हाम्रो खाना खाने बेला भयो, बेलुकाको खाना। आज चाहिँ अलिकति छिटो भयो है खाना। यो चाहिँ बाबाको खाना हो, यो चाहिँ छोरोको हो, मेरो चाहिँ पस्केकै छैन मैले।
त्यहाँ पछि कोही माम खाने अनि म सरप्राइज दिन्छु भरे फेरि। चाहिँदैन जुमिनी, thank you जुमिनी, यति भन्नुभयो। म छोरीलाई यता खानातिर कन्सन्ट्रेट गराउँछु।
अब चाहिँ हामीहरू पनि सुत्न लाग्यौँ साथीहरू। आजलाई चाहिँ यति नै, अनि भोलि फेरि भेट्ने बाचा गर्दै आजलाई बाई बाई साथीहरू।